बुधबार प्रहरी नियन्त्रणमा पुगेका रास्वपा नेता एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अरनिको पाँडे कम्तीमा पनि थप 4 दिन हिरासतमा रहने भएका छन्। उनलाई 4 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। हिजो नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेकोमा आज अदालतमा हाजिर गराएको थियो, जसमा जिल्ला अदालत काठमाडौँले 4 दिन म्याद थप गरेर अनुसन्धान गर्न अनुमति दिएको ब्युरोका प्रवक्ता समेत रहेका प्रहरी उपरीक्षक एसपी दीपराज अवस्थीले जानकारी दिए। साइबर क्राइम गरेको आरोपमा पक्राउ परेका पाँडे राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका पूर्व केन्द्रीय सदस्य समेत हुन्। एक पीडितको जाहेरीका आधारमा भन्दै पक्राउ गरेको प्रहरीले उनीमाथि विद्युतीय कारोबार ऐन साइबर क्राइम गरेको आरोपमा अनुसन्धान अघि बढेको जनाएको छ। पाँडे निकटका रास्वपा कार्यकर्ताहरूको दावीमा प्रहरीले बोलाएपछि साइबर ब्युरो पुगेका पाँडेलाई त्यहीँबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि उनलाई भेट्न पूर्व मन्त्री एवं सांसद सुमना श्रेष्ठ प्रहरी कार्यालय पुगेकी थिइन्। प्रहरीका अनुसार पाँडेले एक महिलालाई वाट्सएपमा पठाएको म्यासेज र मेल आपत्तिजनक देखिन्थ्यो। अश्लीलताको अर्थ लाग्ने विद्युतीय सन्देश पठाएको आरोपमा पाँडेलाई पक्राउ गरिएको हो। पाँडे निकटका एक व्यक्तिका अनुसार उक्त म्यासेजका कारण साइबर कानूनको उल्लङ्घन भएको छैन।